नेपाललाई समृद्धि पार्ने काममा पर्यटन सहकारी निकै उपयोगी हुने भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले बताउनु भएको छ। पर्यटन सहकारी संघले आयोजना गरेको 103औं अन्तर्राष्ट्रिय सहकारी दिवसको अवसरमा आयोजित एक कार्यशाला गोष्ठीमा बोल्दै यस्तो बताउनु भएको हो। मन्त्री अधिकारीले नेपालमा सहकारी नियमन र व्यवस्थापनमा यसबीच भएका कामले नयाँ इतिहास खडा गरेको प्रस्ट्याउनुभयो।
जबसम्म हामी सही बाटो हिँड्दैनौँ तबसम्म त्यसरी जानुपर्छ भनेका छौँ। अहिले अलिकति सहकारी कर्मीहरूले के आवाज गर्नुहुन्छ भने यो सरकारले बढी अङ्कुश लगाउन थाल्यो, नियन्त्रण गर्न थाल्यो भनेर भनेको छ। हामी नियन्त्रण पनि गर्ने हो, सन्तुलन कायम पनि गर्ने हो, अनि उहाँहरूलाई स्वतन्त्रता छोड्ने पनि हो। अहिले बिग्रिसकेको भन्ने देशव्यापी सन्देश आएको हुनाले केही नियन्त्रण गर्नुपर्छ भन्ने पक्कै हो। तपाईँहरूलाई म यो चाहिँ राख्न चाहन्छु।
सहकारी नियमन प्राधिकरण स्थापना भई काम सुरु भएको कर्जा असुली न्यायाधिकरण स्थापनाको निर्णय मन्त्री परिषदले गरेको बताउँदै यी काम लामो समयदेखि हुन नसकेकोमा अहिले हुनेले सहकारीमा उत्साह पैदा भएको बताउनुभयो।
सहकारीको नियम विधि अनुसार जानको निम्ति पनि स्वतन्त्रता छोड्ने पक्षमा पनि छौँ, तर चाहिँ केही नियन्त्रण सहितको स्वतन्त्रता अहिले कायम हुनेछ। यहाँहरूलाई त्यसरी भन्न चाहन्छु। अब त्यसको साथै हामीले न्यायाधिकरण पनि बनाइसकेका छौँ। अब 2-4 दिनमै काम थालनी गर्नुहुन्छ उहाँहरूले। सूचना केन्द्र पनि खोल्ने सहमति भइसकेको छ राष्ट्र ब्याङ्कले सञ्चालन गरेको निकायबाट। अर्को सुरक्षण कोष पनि हामी जम्मा गर्ने गरी सहकारीको अलगै सुरक्षण कोष जम्मा गर्ने र त्यसलाई अगाडि बढाउने भनेर कुराकानी अन्तिम चरणमा पुगेको छ।
सोही कार्यक्रममा एमाले केन्द्रीय सहकारी विभाग प्रमुख खगराज अधिकारीले सहकारी मन्त्री अहोरात्र खटेको बताउँदै सहकारीलाई बदनाम गराउने तत्त्वलाई कडा निगरानी गर्न आग्रह गर्नुभयो। माओवादी केन्द्रका सहकारी विभाग प्रमुख लीलामणि पोखरेलले सहकारी अर्थतन्त्रको मेरुदण्ड भएको स्पष्ट पार्नुभयो।